अब
यहीँ भयो नि त। कहाँबाट लिएको भन्दा त
यो पनि मैले हजुरलाई यहाँ कहिले पनि। अब म पनि अगाडि बढेँ, आमालाई उहाँले नै यो पनि मैले हजुरलाई यहाँ कहिले होइन। अनि म चाहिँ अघि पनि भनिसकेको छु, यतापट्टि आउनु काम सक्ने अनि यतापट्टि जाउँ त। अब हामी चाहिँ निरन्तर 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 अभियानमा छौँ। सुम्निमा पारुहाङ प्रतिमा निर्माण हुँदैछ। मेयर हर्कसाम्पाङको सपना, उहाँको परिकल्पना आज उहाँकै निवासमा आएर भन्न पाएको पहिलो दिन होइन। उहाँकै सपना र परिकल्पनामा चाहिँ धरान विशेष चुने डाँडामा चाहिँ विशाल प्रतिमा निर्माण हुँदैछ सुम्निमा पारुहाङको। त्यही सहयोगार्थ कार्यक्रम चाहिँ सुम्निमा पारुहाङ साँझको दोस्रो श्रृङ्खला भोलि चाहिँ एकदम ऐतिहासिक रूपमा सफल हुँदैछ। अनि यो कार्यक्रमलाई सघाउन चाहिँ हाम्रा राष्ट्रिय कलाकारहरू कोही प्लेन चढिसक्नु भएको छ काठमाडौँदेखि विराटनगरको, कोही चाहिँ घरबाट निस्किँदै हुनुहुन्छ यता आउनको लागि, मेयर हर्कसाम्पाङको अभियानलाई सघाउनको लागि भनेर हतार हतार गर्दै हुनुहुन्छ। हामी पनि बिहानदेखिको निस्केको। मैले चाहिँ दुईपल्ट कपडा फेरिसकेँ किनभने पसिनाले भ्यायो, त्यसले गर्दा हतार भएर अब हामी विषयवस्तुतिर आउँ। हाम्रो धेरै चाहिँ विदेशतिरबाट धेरै धेरैले चाहिँ यो कार्यक्रमको टिकटहरूलाई चाहिँ स्पोन्सर गर्नुभएको छ, विदेशले नै धान्नुभएको छ मेयर हर्कसाम्पाङको अभियानलाई होइन। जस्तै पार्कहरू बनाउनु, खानेपानीका कुराहरू भए या कति कुराहरू हामी पार्क बनाउँछौँ, चौतारा बनाउँछौँ होइन, के अरे धारा पानी बनाउँछौँ, त्यो सबै बनाइसकेका छौँ। गर्न अझै धेरै बाँकी छ र सांस्कृतिक पर्यटनको लागि भनेर चाहिँ सुम्निमा पारुहाङको चाहिँ विशाल प्रतिमा निर्माण हुँदैछ, जो चाहिँ मेयर हर्कसाम्पाङ एक्लैबाट सम्भव छैन। त्यसैले हामी पनि सबैजना सहकर्मीहरू अहोरात्र त्यसमा खटिरहेका छौँ त्यो ड्रिम्स पुरा गर्नको लागि, उहाँको सँगसँगै हाम्रो पनि र सम्पूर्ण धरानवासीको लागि। र उहाँ जस्तो योद्धा, उहाँ जस्तो सपुतलाई जन्म दिनुहुने आमालाई चाहिँ विदेशबाट सबैले देख्नु हुँदो रहेछ। उहाँ खोटाङ बस्नुहुन्छ भन्नुहुन्छ, मलाई भन्दा धेरै थाहा रहेछ विदेशमा बस्नुहुनेलाई मम्मीको बारेमा चाहिँ होइन। अनि भन्नुहुन्छ, अनि धरान आउनुभएको पनि उहाँहरूलाई अपडेट थाहा रहेछ। अनि एकजना दाई हुनुहुन्छ पश्चिम, सुदूरपश्चिम नभनौँ मध्यपश्चिम होला, म्याग्दी जिल्लाको हुनुहुन्छ। उहाँ चाहिँ हाल कोरियामा हुनुहुन्छ। अनि म्याग्दी जिल्ला मालिका गाउँपालिका वडा नम्बर 5 मगरदाङ गाउँ हो उहाँको चाहिँ होइन। बाबा चक्रे बुढा मगर र आमा बाघसागर बुढा मगरको सम्मान गर्दै हर्कसाम्पाङ जस्ता चाहिँ सपुत जन्माउनु हुने महान आमालाई चाहिँ भोलि आयोजना हुने सुम्निमा पारुहाङ साँझ 2को यो साङ्गीतिक कार्यक्रम चाहिँ जसरी भए पनि हेराउनु पर्यो भनेर उहाँले चाहिँ यो उहाँलाई चाहिँ सम्मान स्वरूप आमालाई पठाइदिनु भएको छ। उहाँ पनि अर्को छोरा भनेर अब मम्मीले चाहिँ यो चाहिँ थापिदिनु होला, उहाँलाई स्वीकार होला। ए काम सुन्नुहुन्न होला हो, यो चाहिँ हजुरले समाइदिनु पर्ने।
यो।
अब यही कुरामा म उहाँले अस्ति चाहिँ 55,000 बराबर हाम्रो कार्यक्रमलाई स्पोन्सर गरिसक्नु भएको छ। हामीले त्यो स्पोन्सरले गर्दा नै अब हाम्रो कार्यक्रम एकदम सुन्दर र भव्य बन्दैछ भोलि। उहाँहरूको साथले गर्दाखेरि मम्मीले थापिसक्नु भएको छ। अब म यतिको उमेरको, म उहाँको छोरी समानको उमेरको मान्छे यो काम सुन्दिनँ भनेपछि उहाँहरू स्वाभाविक रूपमा सुन्नु नै हुन्न होला होइन। अब यसो भन्दै भीम बुढा मगर र उहाँको बुवा चक्रे बुढा मगर अनि आमा बाघसागर बुढा मगरप्रति हामी एकदम नमन गर्छौँ, आभार व्यक्त गर्छौँ। अब यतिको यहाँ धरान जतिको टाढा ठाउँलाई सम्झेर त्यति टाढाबाट चाहिँ यो सम्बन्ध, यो भावनामा आएर यहाँ जोडिनु हुने भीम बुढा मगर उहाँ आफै पनि महान व्यक्तित्व हुनुहुन्छ होइन। मेयर हर्कसाम्पाङको जस्तै आमालाई जस्तै उहाँको बुवा आमाप्रति पनि हामी सम्पूर्ण तर्फबाट मेयर हर्कसाम्पाङ उहाँ र उहाँको।
आज चाहिँ हाम्रो मेयर साहबको ममुलाई चाहिँ बाहिरबाट चाहिँ स्पोन्सर सुन्निमा पारुहाङको चाहिँ टिकट आएको रहेछ। ठ्याक्कै दोकान पनि सुन्नी हाङ नै छन् सरको दोकानमा।
भन्दा त यो चाहिँ कसरी आइरहेछ भनेको मुख्य पाटो भनेको छ उहाँले जन्म दिनुको एउटा सपुत होइन। उहाँ अहिले यहाँ देशको एउटा होइन नेतृत्व गरिरहनु, एउटा स्थानीय सरकारको नेतृत्व गरिरहनु भएको छ।
तर उहाँले गर्नुभएको सबैभन्दा ठुलो कुरो अहिले भौतिक संरचनाहरू भन्ने बुझिन्छ नि सबैले, पार्क बनाउनु भयो, पानीको के के भन्नु, तर मलाई चाहिँ लागेर मैले भनिरहेको छु सबैभन्दा पहिला चाहिँ उहाँले चाहिँ गर्नुभएको सबैभन्दा ठुलो विकास नदेखिएको नगनिएको सामाजिक विकास हो। सामाजिक विकास भएको कारणले गर्दाखेरि के बुढा हुनुहुन्छ उहाँ,
भीम बुढा मगर म्याग्दी र कोरियाबाट।
भीम बुढा मगर म्याग्दीको मान्छे यहाँ जोडिनु भयो होइन, शैलेश अधिकारी टोरन्टोको मान्छे यहाँ जोडिनु भएको छ होइन, रामप्रसाद गुरुङ रुम्दाटारबाट जोडिनु भएको छ होइन, सोम कुमार श्रेष्ठ चितवनको मान्छे यहाँ जोडिनु भएछ, बुद्धि मगर होइन भुटानबाट यहाँ जोडिनु भएको छ, माइकल ईश्वर परियार होइन स्याङ्जाको उहाँबाट जोडिनु छ, पसिल खत्री होइन उहाँ पनि उता स्याङ्जातिरकै हो।
माइकलजी।
यसरी जोडिनु भएको छ नि, त्यो केले गर्दा भन्दा त सामाजिक विकासले हो क्या होइन। सामाजिक विकास गरेको कारणले गर्दाखेरि हामी सामाजिक रूपमा यति नजिक भएर छौँ होइन, गोलबद्ध भइरहेका छौँ। अब यो त क्रम त व्यापक छ। अहिले अमेरिकामा बसेर एकजना हाम्रो हुन्छ नि के प्रसन्न भट्टराई यस्तो क्याम्पेन चलाइरहनु भएको छ, प्रसन्न भट्टराईले यस्तो मजाले गराउँछ, म किन जोडिनु पर्यो त त्यसो भने? जति यहाँ दलहरूले आरोप लाउनु भएको छ नि उसलाई चाहिँ जातिवादी हरेकवादी भनेर भने त्यो होइन के वास्तवमा नि, त्यो जोडिएको कारणले गर्दाखेरि, त्यो सामाजिक विकास भएको कारणले गर्दाखेरि यसरी संसारभरिबाट हामीलाई अहिले सहयोग आइरहेको छ है। र त्यो कामहरू हामीले गरेको कामहरू चाहिँ मिडिया कर्मीहरूले चाहिँ सबै देखाइदिएको, जस्तो हुबहु क्या जस्तो छ त्यस्तै देखाइदिएको कारणले गर्दाखेरि दाताहरूमा पनि होइन एउटा विश्वास होइन, धरानमा राम्रो काम भइरहेछ। पहिला पनि सहयोग नपठाएको होइन नि त दाताहरूले होइन, तर कहाँ लगानी हुन्थ्यो कसरी हुन्थ्यो भन्ने थाहा हुँदैन थियो। तर अहिले जति नै धेर थोर जति भए पनि सहयोग भनेको स्वेच्छाले दिने हुनाले जति नै भए पनि हामी त सहयोगलाई त हामी एक्सेप्ट गर्छौँ र आएर त्यहाँ धन्यवाद भनिदिनु पनि ठुलो सहयोग हो क्या, ठुलो ऊर्जा दिनु हो नि त। त्यो ऊर्जाले गर्दाखेरि नै अहिले धरान बनिँदैछ होइन। सबले एक अर्कालाई सहयोग, जस्तो एउटा जिम्मेवारी अहिले हर्कसाम्पाङ अभियानमा सबैभन्दा ठुलो कोका अभियान थियो होइन, त्यस पछाडि अहिले शून्य पार्वा प्रतिमाको अहिले ठुलो यो चाहिँ महत्त्वाकाङ्क्षी योजना हो होइन। यसमा भाग 1 होइन सुम्निमा साँझ गरिसकेको छौँ, सफल भइसकेको छ। त्यसमा त्यसको कोअर्डिनेटरको रूपमा मिना सिंहज्यूले राम्रो भूमिका निर्वाह गर्नुभएको छ होइन। त्यस पछाडि अब भाग 2 पनि त्योभन्दा अझ सफल हुन्छ भनेर हामी त भन्छौँ होइन। यसरी सबैले हामीले मौका दिएका छौँ, स्थानीय कलाकार, राष्ट्रिय कलाकारहरू होइन देखि लिएर यहाँकै स्थानीय व्यापारीहरूलाई हरेक हिसाबले होइन। 7 करोडको त हामीले नेपाल प्लास्टिकमा पाइपै किन्दैछौँ होइन, स्टक नै सकिसकेको हो भनेपछि त त्यो आखिर त्यो पुँजी त यहीँ गयो नि होइन। मासु भात खायो भन्छ, मासु चामल पनि त कसै व्यापारीलाई त केही भयो नि त, उसको व्यापार चल्यो होइन, मासु व्यवसाय कसैको मासु चल्यो होइन, अनि तरकारी चल्यो, हरेक नुन तेल सबै नै चलिरहेछ।
तरकारीहरू।
त्यो भन्नाले हर्कसाम्पाङ अभियानबाट धरानमा, धरान त टाट पल्टेको सहर हो खासमा त होइन। 24-25 अर्ब पैसा धरानबाट निस्किनु भनेको चाहिँ धरान टाट पल्टेको हो। तर पनि हर्कसाम्पाङ अभियानको माध्यमबाट त पूर्ण त होइन, केही भए पनि चलायमान भएको छ, त्यो चाहिँ चलायमान भएको छ। रेमिटेन्स आउने क्रम जारी छ होइन, छोडेर गएका होइन। हिजो एउटा भिडियो नि कता बनाएको थिएँ, रिग्रेट हुँदैछ नि होला नि भने जस्तै त्यति खालको होइन, तर बाध्यतावश जानु परेको हिजो यहाँको अवस्थाले गर्दा। अहिले केही चेन्ज आएको कारणले गर्दाखेरि धरानमा आएर फेरि टालटुल गरेर भत्किएका घरहरू टालटुल गरेर होइन बस्न थालेका छन्। मेरै फ्यामिलीमा 3-4 जना अहिले नजाने भनेर आएर होइन यहाँ टालटुल गरेर 20-25 लाखको त के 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 गर्दा अब गर्नुभयो होइन। भनेपछि त्यो 20-25 लाख त कहाँ चलायमान भयो त, त्यो बजारमा गयो नि त, त्यो त यहीँ गयो नि त। कहाँबाट लिएको भन्दा त युकेबाट लिएको हो नि त होइन, हङकङबाट लिएको हो, सिङ्गापुरबाट लिएको हो। त्यसरी बजार चलायमान भएको कारणले गर्दाखेरि अहिले धेरै छोडेर जानुभएको नि एउटा आशा नि, त्यसो आशाको दियो जाएछ। अब धरानमा आएर हामी बस्ने भन्नुभएको छ, धरानमा जग्गा किन्छौँ किन्ने भनेर, धरानमा घर बनाउने भनेर धरानभन्दा बाहिरकोहरू अहिले आएर होइन जग्गा किन्नु हुँदैछ भने चाहिँ यो त देखिएको छैन क्या। यो चाहिँ एउटा हुन्छ नि भित्रभित्र त्यो किसिमको परिवर्तनहरू आइरहेछ, त्यो अहिले ढ्याक्कै चाहिँ देखिँदैन। यो चाहिँ कहिले देखिन्छ भने अब 5 वर्ष 10 वर्ष पछाडि होइन देखिने भएको हुनाले समय लाग्छ। हामीले रोपेका बिरुवाहरू हुर्किनुलाई 5 वर्ष लाग्छ, 10 वर्ष लाग्छ होइन, त्यसपछि देखिने नतिजा हो क्या। त्यही नतिजा देखाउनु लागि अहिले हामी सबै एकजुट भएर काम गर्छौँ, आफ्नो आफ्नो जिम्मेवारी एउटा निर्वाह गरिरहेछौँ होइन, इमान्दारीका साथ।
त्यो इमान्दारिताको कारणले गर्दाखेरि सबै ठाउँबाट अहिले वाहवाही आइरहेको छ धरानलाई होइन। संसारभरि एउटा धरान चाहिँ एउटा हट स्पट बनेको छ अहिले हरेक हिसाबले होइन। त्यो कसले गर्दा भन्दा त उहाँले जन्म दिनुभएको होइन, उहाँले जन्म नदिनु भएको भए सायदै होइन यो हामीले अवसर पाउँदैन थियौँ होला होइन। मैले सहयोग गर्छु भन्दा पनि यस्तो अवसर पाउँदैन थिएँ। मैले अहिले 2 वर्ष कन्टिन्यू मैले श्रमदान गरिरहेको छु। मैले गर्नु त योभन्दा अगाडि 3 वर्ष गरेँ, तर मलाई यो किसिमको मलाई होइन पनि एक किसिमको संसारबाट चिन्ने मौका पाइनँ त मैले त किनभने यो बारेमा 3 वर्ष गरेको हामीले त होइन, यस्तै श्रमदान गरेर हामीले धेरै पर्यटकीय क्षेत्र निर्माण गरेका छौँ होइन, एडभेन्चर स्पोर्ट्सको लागि। तर अहिले चाहिँ किन भयो भन्दा त यो सबैको एउटा बलबुतामा बनेको हुनाले मलाई पनि सहज भयो, सबैलाई सहज छ होइन। यसरी हामी मिलेर एउटा मौरी जस्तै काम गरिरहेको छौँ। त्यो कामको पुरै पूर्ण गोला बनिँदा चाहिँ अलिकति समय लाग्छ। अहिले नै त्यो गोला खोजी नहालौँ होइन, घा बनिँदैछ। त्यो भन्नाले यसको सम्पूर्ण श्रेय सबैभन्दा पहिला चाहिँ उहाँ आमालाई नै दिनुपर्छ होइन। त्यो भएको हुनाले हामी सबै यो सुम्निमा साँझलाई सफल पार्न, मेयर हर्कसाम्पाङ अभियानलाई सफल पार्नको लागि हामी सबै मिलेर लाग्नुपर्छ, गर्नुपर्छ, अनि मात्रै देश बनिन्छ। देश बनाउन यो एक मात्र सूत्र होइन, हर्कसाम्पाङ अभियान हो क्या, हर्काबाद हो। त्यो भएको हुनाले संसारभरिबाट यसरी जुट्दैछौँ। यो हाम्रो एकता सदैव कायम रहन्छ भन्दै मेरो छोटो भनाइ यहाँ अन्त गर्छु। Thank you.
अब हामी
अब आमालाई केही
अनुरोध छैन, आइदिनु अनुरोध गर्छु। र यो चाहिँ सानो बाबु मैले यो चाहिँ हो सुम्निमा पारू।
आमा अब यो यसरी राख्नु।
हामी प्रिन्टेड खदाले सम्मान गर्छौँ। हामी यही सिलसिलामा छौँ, यही अभियानमा छौँ, त्यही कार्यक्रमका अभियान परित्यागी यसलाई स्पोन्सर गर्नुभएको छ अशोक धोबी। म पहिला चाहिँ म निर्मलालाई स्वागत गर्छु होइन, सुरुवात भने।
धन्यवाद।
र अब सुन्ने हामी चाहिँ आफ्नो नाम भनिदिनु त बाबा, को हो तपाईँ? अनि सेवारो भन्नुपर्छ, सेवा सेवारो।
नमस्ते सेवारो।
अस्ति यो भिडियोमा नाच्ने सुन्ने ह्याङ नै हो, भिडियोमा नाच्ने अस्ति सानो भएर।
नाम के हो? पुरा नाम? पुरा नाम?
अब उहाँलाई पनि खदा लगाइदिनु त राम अङ्कल। आफै राख्ने।
बाबा जस्तै हुनु है, बाबा जस्तै हुनुपर्छ, देशभक्ति हुनुपर्छ, देशको माया गर्नुपर्छ है।
ल अब एउटा हाम्रो धरती हाम्रो आकाश गीत गाउनु त म सुन्नु हाम्रो धरती हाम्रो आकाश।
लाज लाग्यो।
अब सबैभन्दा हामीले सबै चिनाइसकेका छौँ, चिन्नु त चिनिसक्नु भएको छ, तर अब निर्मला म्याडमले पनि एक शब्द उहाँहरूलाई मिडियामा केही भनिदिनु, त्यसपछि मम्मीले भन्नुहुन्छ।
सबैजनालाई धेरै धेरै धन्यवाद होइन, आमाको सम्मानको लागि आउनुभयो होइन, आमालाई सम्मानको लागि होइन बाहिरबाट टिकट पठाइदिनु भएको रहेछ होइन, उहाँलाई पनि धेरै धेरै धन्यवाद होइन, आमाको लागि त्यसमा उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। जहाँ तपाईँहरू जहाँबाट पनि हामीलाई सम्झेर मान सम्मान माया गरिराख्नु भएको छ होइन, तपाईँहरूको मायाले गर्दा होइन, तपाईँहरूको आशीर्वादले यो ठाउँमा मेरो हस्बेन्ड छ होइन, आमाको आशीर्वादले यो ठाउँमा पुगेको छ। त्यसमा ठुलो हात तपाईँहरूको छ होइन, सबभन्दा ठुलो हात चाहिँ हाम्रो मिडियाहरूको छ होइन, त्यसमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यति नै भन्न चाहेँ म।
अब बाबुले केही नभन्नु, भोलिको कार्यक्रममा आउनु, भोलिको कार्यक्रममा म पनि आउँछु भन्नु न।
तपाईँले
1000। ल अब आमा।
धेरै धन्यवाद है सबैजना नानीहरूलाई। त्यति भने है नानी, म त जानिनँ है आशीर्वाद।
यो पठाइदिनु हुने भाइलाई नानीलाई पनि होइन।
यो पठाइदिने नानीहरूलाई सबैजनालाई धन्यवाद है बाबु। त्यति हो, म त आउँदैन।